भृकुटीमण्डप परिसरमा शुक्रबारदेखि नेपाल १४औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव २०७५ चलिरहेको छ। मंगलबारसम्म चल्ने मेलामा आइतबारसम्म १ लाख अवलोकनकर्ताले अवलोकन गरेका छन्। महोत्सवमा ५ करोड रुपैयाँ बराबरको कारोबार भएको आयोजकले जनाएको छ। सबैभन्दा बढी शनिबार ५० हजार अवलोकनकर्ताले मेलाको अवलोकन गरेका थिए। लघु, घरेलु तथा साना उद्योगीहरू आर्थिक विकासका संवाहकका रूपमा रहेको भए पनि प्रविधि प्रयोग र क्षमता विकासका हिसाबले उद्योगीहरू प्रतिस्पर्धी बन्न नसकेको बताइएको छ।
हामीले के पनि गरेँ, यहाँ प्रविधिका कुरासँग हामीले जोडेका छौँ। यी साना साना व्यवसायले ब्याङ्क तथा वित्तीय संस्थामा पहुँचको कमी हुनेले डाइरेक्ट उनीहरू त्यहाँ जान नसक्ने भएकोले ब्याङ्कलाई नै यहाँ स्टल राखेका छौँ कि तिमीहरू उहाँहरूलाई बुझ्नलाई कस्तो कस्तो क्षेत्रमा लगानी गर्न सकिन्छ, कस्तो कस्तो सुविधाहरू पाउँछ, साना मझौले व्यवसायले कसरी सहज तरिकाले ब्याङ्कमा पहुँच पुग्छ भन्ने कुरादेखि लिएर यहाँ प्रविधिका कुराहरूलाई पनि जोडेका छौँ। अब हामीले प्रविधिलाई ट्रान्सफर गरेनौँ भने, हामी पुरानो प्रविधिमा गऱ्यौँ भने हामी त्यो खालको उत्पादन गर्न सक्दैनौँ।
मेलाबाट अपेक्षित लाभ लिन नसकेको उद्योगीहरूको गुनासो रहेको छ। वर्षैभरि एकै किसिमका चलिरहने मेला तथा विज्ञापनको कमिले उपभोक्तालाई आकर्षित गर्न नसकेको व्यवसायीहरूको भनाइ छ।
चाहिँ अब छैन, व्यापार छैन, मान्छेहरूले त्यति अब चाह राखेको छैन, व्यापार छैन, अहिले खासै छैन। अब हिजो शनिबारको दिन त हामीले मरेर 10,000 रुपियाँ बेचेको।
पोहोर परारको भन्दा व्यापार कम हो। खै यो के भन्छ, अलि विज्ञापन कम हो कि होइन, अब अलि स्टिकरहरू धेर नटाँसेर हो कि होइन, अनि मान्छे कम आउँछ।
प्रदर्शनीमा नेपालका ७५ वटै जिल्लाका उद्यमीहरू, भारत, पाकिस्तान, बंगलादेश लगायत सार्क मुलुक तथा चीनको सहभागिता रहेको छ। २५०वटा स्टल रहेको प्रदर्शनीमा २ लाख भन्दा बढी अवलोकनकर्ताहरूले मेलाको अवलोकन गर्ने र ७ करोड भन्दा बढीको कारोबार हुने अपेक्षा महासंघले गरेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यको साथमा अनिस्मा बस्नेत, काठमाडौँ।